दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता नरोत्तम वैद्यसँग संवाद गर्छु। कांग्रेसको अहिले सभापति भेला पोखरामा चलिरहेको छ, कास्कीको पोखरामा चलिरहेको छ। अब यो सभापति भेलाको ठ्याक्कै मकसद के, उद्देश्य के हो? अब सभापतिको कुरालाई चाहिँ आधार मान्ने हो भने जिल्लाका हरेक जिल्लाका चाहिँ सभापति उपसभापतिहरू भेला भएका छन्। यही संवादमा, यस भेलाको क्रममा चाहिँ सभापतिले बोल्नु भएको छ, एकताबद्ध भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र एकताबद्ध भएर जनताको हितमा काम गर्न सक्यौँ भने मात्रै हाम्रो 2084मा जित सुनिश्चित छ भनेर उहाँले बोल्नु भएको छ। के आज जनतालाई आत्मसात गर्न सकेको छ काङ्ग्रेसले? जनताका मुद्दालाई केन्द्रमा राख्न सकेको छ? आज हामी यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। कसरी जनतामाझ काङ्ग्रेस लोकप्रिय हुन सक्छ त? आज ताप्लेजुङ वरिपरिका कैयौँ पहिचानवादीहरू र पाथिभरासँग चाहिँ आफ्नो मूल्य मान्यता जोडिएका मान्छेहरू आज रुष्ट छन्। हाम्रो पहिचानमाथि क्षति पुर्याउन खोज्यो, व्यवसाय गर्न खोज्यो, व्यापार गर्न खोज्यो भनेर बोलिराख्दाखेरि काङ्ग्रेसले गरेका कैयौँ कामहरू चाहिँ जनताका हितमा छन् कि छैन भन्ने पाटोमा हामी आज संवाद गर्नेछौँ, बहस गर्नेछौँ। अनि कसरी पार्टी एकताबद्ध कसरी हुनसक्छ त? नेपाली काङ्ग्रेस गुटी गुटमा चल्यो भने संवाद बहस चलिरहेको छ। लगायत यो भेलालाई लिएर चाहिँ नि कैयौँ नेपाली काङ्ग्रेसका नेताहरू रिसाएका छन्। किन रिसाए त? त्यसैगरी विधेयकको बारेमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। विधेयकमा कहाँनिर समस्या छ या विधेयकहरू ठिक छन्? काङ्ग्रेसले भनिसकेको छ हामी एकजुट भएर विधेयकहरू पास गर्नुपर्छ सदनमा। बोल्दै गर्दाखेरि काङ्ग्रेसका नेताहरू के भन्छन्? यी विधेयकहरू ठिक छन्, सामाजिक सञ्जाल लगायत नागरिकता सम्बन्धीका विधेयकहरू चाहिँ ठिक छन्, अध्यादेशहरू ठिक छन् लगायत पाठमा संवाद गर्छौँ। वर्तमान सरकारले गरिरहेको कामको बारेमा पनि काङ्ग्रेसलाई सोध्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता नरोत्तम वैद्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब पोखराकै संवाद सुरुवात गरौँ। कास्की पोखरामा तपाईँहरूको चाहिँ नि जिल्ला सभापति उपसभापतिको भेला भइरहेको छ, त्यही क्रममा चाहिँ सभापतिले बोल्नु भएको छ। अब हामी पार्टी एकताबद्ध गुट रहित भएर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि तपाईँहरू पोखरामा भेला हुनुभएको छ। इतर समूह भनौँ अर्थात् कैयौँ चाहिँ नि नेताहरू चाहिँ नि यो भेलाप्रति रुष्ट भएका छन्। कसरी तपाईँहरूको चाहिँ यो संवादले सार्थकता पाउन सक्छ त?
होइन, यो नेपाली कङ्ग्रेसको विधानमा चाहिँ त्यो नीति अनुसन्धान प्रशिक्षण त्यसको चाहिँ सभापति चाहिँ उपसभापति पूर्णबहादुर खड्का हुने चाहिँ विधानमा व्यवस्था छ। योभन्दा अगाडि उपसभापति विमलेन्द्र निधि हुनुहुन्थ्यो, विमलेन्द्र निधि चाहिँ त्यसको सभापति हुनुहुन्थ्यो। अनि त्यो चाहिँ के भने त्यो पूर्णबहादुर चाहिँ खड्काको त्यो सभापतित्वमा त्यो नीति अनुसन्धान त्यो प्रशिक्षणको चाहिँ जुन समितिको बैठक चाहिँ त्यो यो समितिबाट त्यो तालिम अनुसन्धान अनि त्यसको चाहिँ के भने त्यो नेपाल अधिराज्यभरि इकाइ इकाइसम्म लाने अनि एउटा नेपाली कङ्ग्रेसको कार्यकर्तालाई सैद्धान्तिक रूपमा अनि कानुनी रूपमा सामाजिक रूपमा हरेक कुरामा चाहिँ के भने ट्रेन कार्यकर्ता तयार गर्ने अनि त्यो कार्यकर्ताहरूलाई अनुशिक्षण त्यो शिक्षण दिने सिलसिलामा चाहिँ के भने यो केन्द्रको उसबाट चाहिँ त्यो 75-77वटा जिल्ला सभापतिहरू अनि चाहिँ के भने 7 प्रदेशको 75 जिल्लाको जिल्ला सभापति अनि उपसभापति अनि प्रदेशको सभापतिहरूलाई एकै ठाउँमा राखेर त्यो चाहिँ के भने त्यो चाहिँ एक किसिमको चाहिँ के भने त्यो प्रशिक्षण कार्यक्रम, अनुशिक्षण, अबको यात्रा कसरी जाने, अब केन्द्रले यो जिल्लालाई तालिम दिने भयो, अब चाहिँ केन्द्रले प्रदेशलाई तालिम दिने भयो, अब प्रदेशले जिल्लालाई चाहिँ के भने गाउँ गाउँसम्म, इकाइ इकाइसम्म, क्षेत्र क्षेत्रसम्म त्यो तालिम दिएर अनि त्यो ट्रेन म्यान पावर, ट्रेन कार्यकर्ता तयार गर्ने, त्यो जनता पुर्याउनको लागि चाहिँ के भने यो नेपाली कङ्ग्रेसको सेड्युल प्रोग्राम अनुसार आएको देखिन्छ, जुन चाहिँ यो धेरै पहिलादेखि नै हुँदै जानु पर्थ्यो, तर ढिलाइ भए पनि एउटा सकारात्मक एउटा चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाएको देखिन्छ।
प्रशिक्षण, अबको यात्रा कसरी गर्ने, जनतामाझ पुर्याउन सक्नु पर्यो। भेला भइरहेछ प्रश्न कहाँनिर भने जब तपाईँहरूभित्रै चाहिँ नि विवाद छ भने पूर्व पदाधिकारीले चाहिँ नि असन्तुष्टि जनाउनु भएको छ। विमलेन्द्र निधि लगायतका नेताहरू, शेखर कोइराला लगायतका नेताहरूले चाहिँ हाम्रो त जानकारीमा पनि छैन भने चाहिँ उहाँले चाहिँ असन्तुष्टि जनाउनु भएको छ भने तपाईँहरू चाहिँ कसरी चाहिँ आम जनतामा तपाईँहरूका नीति पुर्याउनुहुन्छ त भन्न खोजेँ कि?
होइन, त्यो मेरो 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 भनाइ यसमा चाहिँ के भने यो अघि पार्टी सभापतिले त्यो उहाँ त्यहाँ बोलेको पार्टी सभापतिले त्यो चाहिँ सम्बोधन गर्दाखेरि बोलेको कुरामा चाहिँ आगामी 84 को निर्वाचनमा हामी यदि निर्वाचनमा हामी जित्ने हो भने हामी तलदेखि माथिसम्म एकता गरेर, तलदेखि माथिसम्म एक ढिक्का भएर अनि यो गुट उपगुटभन्दा माथि उठेर हामी जनतामा जान सक्यौँ भने हामीले चाहिँ के भने त्यो अत्यधिक बहुमतले हामी चाहिँ निर्वाचनमा जित्न सक्छौँ। त्यसमा हामीलाई कसैले छेकथुन गर्न सक्दैन, कसैले छेकथुन गर्न सक्दैन। त्यसैले सब एक हुनको लागि चाहिँ एउटा वातावरण बनाऊ है, सब एक हुनको लागि वातावरण बनाऊ। अनि यसमा चाहिँ के भने यो गुट उपगुटभन्दा माथि उठ्नको लागि प्रयास गरौँ, त्यसको लागि चाहिँ पार्टी एकता गर्नको लागि चाहिँ के भने मेहनत गरौँ। यसको लागि चाहिँ सबैले एकै ठाउँमा बसेर एउटा निचोडमा चाहिँ एक ढिक्का भएर बाहिर निक्लिने एउटा वातावरण, त्यो 84मा त्यसरी जनतामा जाने एउटा वातावरण बनाऊ भन्ने कुरा चाहिँ सभापतिको चाहिँ के भने घोषणा, सभापतिको चाहिँ सम्बोधनमा उल्लेख भएको कुराहरू, सम्बोधन गर्नुभएको कुरा भयो। त्यस्तै चाहिँ के भने हाम्रो चाहिँ के भने त्यो नीति अनुसन्धान त्यो प्रशिक्षण प्रतिष्ठानको चाहिँ के भने हाम्रो सभापति चाहिँ पूर्णबहादुर खड्काजीले चाहिँ यो पार्टीमा गुट उपगुट अनि यो चाहिँ के भने घात अन्तर्घातको कुरा चाहिँ के भने हामीले निर्मूल गर्न सक्यौँ। गुट उपगुट अनि वाद विवाद भन्दा हामी माथि उठ्न सक्यौँ, यो गुट उपगुट भन्दा माथि उठ्न सक्यौँ। अनि एकले अर्कोलाई चाहिँ घात अन्तर्घात गर्ने कुरा चाहिँ के भने यसलाई निर्मूल गर्न सक्यौँ भने आगामी निर्वाचनमा हामीलाई कसैले पनि छेकथुन गर्न सक्दैनौँ, हामी बहुमतका साथ निर्वाचित हुन्छौँ भनेर त्यो चाहिँ के भने जिल्ला सभापतिहरूलाई एउटा त्यो चाहिँ पार्टीलाई एक ढिक्का बनाउने, पार्टीलाई गुट उपगुटभन्दा माथि पुर्याउने अनि त्यो चाहिँ यो घात अन्तर्घात भन्दा चाहिँ के भने त्यो माथि पुगेर पार्टीको लागि काम गर्नको लागि चाहिँ के भने एउटा त्यो प्रशिक्षण शिविरमा त्यो जुन जिल्ला सभापतिहरूको भेलामा चाहिँ उहाँहरूले यो अभिव्यक्ति गरेको हिसाबबाट चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ आगामी निर्वाचन आगामी महाधिवेशनमा चाहिँ के भने गुट उपगुटभन्दा माथि उठेर त्यो अधिवेशनमा जान खोजेको हो कि, त्यसैले जतिसुकै विवाद भए पनि, जतिसुकै ऊ भए पनि त्यो शेखर कोइरालालाई चाहिँ निमन्त्रणा नदिएको देखिन्छ अनि त्यो चाहिँ के भने त्यो पदाधिकारीहरूलाई निमन्त्रणा नदिएको देखिन्छ, विशुद्ध शिक्षण शिविरको रूपमा लगेको देखिन्छ ताकि त्यहाँ वाद विवादभन्दा माथि होस्, एउटा निचोड चाहिँ त्यो सर्वस्वीकार्य निचोड होस्। त्यो निचोडको आधारमा चाहिँ के भने जिल्ला सभापतिहरू आफ्नो जिल्लामा चाहिँ त्यो एउटा राम्रो मेसेज लिएर आफ्नो आफ्नो जिल्लामा जान सकोस् अनि जिल्ला सभापतिले चाहिँ के भने त्यही अनुसारको चाहिँ सबैलाई तालिम, सबैलाई अनुशिक्षण सबै गर्न सकोस् भन्ने किसिमको सोच चाहिँ पार्टीले बनाएको जस्तो लाग्छ।
तपाईँहरू यो भन्नुहुन्छ, यो संवाद चाहिँ प्रत्येक तपाईँहरूको महाधिवेशनमा यही संवाद सुनिन्छ। अब यो संवाद चाहिँ यो महाधिवेशन चाहिँ कहिले पनि अब चाहिँ गुट हुँदैन पार्टीभित्र, हामी एकताबद्ध हुन्छौँ भन्ने चाहिँ तपाईँहरूको संवाद। तर यो संवाद गर्दै गर्दाखेरि तपाईँ जहाँ संवाद हामी गरिरहेको छौँ नि आज यो संवादमा आइपुग्दाखेरि हेर्ने हो भने काङ्ग्रेसभित्र चाहिँ यति गुट भइसक्यो त्यो भन्ने साध्य हुँदा हुँदै चाहिँ गगनसम्म, विश्वप्रकाशसम्म, प्रदीप पौडेलसम्म गुट बन्न सुरु भइसक्यो भनेपछि गुटहरू बढ्दै जाने। अब गाउँतिर जाने हो भने त एउटै नेताका चाहिँ हेर्ने हो भने क वर्ग, ख वर्ग, सी भनेर चाहिँ एउटै नेता गुटका उपगुटहरू पनि भेट्न सकिन्छ काङ्ग्रेसमा। भने यो अवस्था किन आयो?
हेर्नु न नानी, अब यो विषयमा त्यही त यो विषयमा त्यो पार्टी सभापतिले, त्यो जिल्ला सभापतिज्यूहरूले आफ्नो कमी कमजोरीलाई चाहिँ के भने आत्मसात गरेको देखिन्छ।
तपाईँहरू संवाद एकताबद्ध भनेर भन्नुहुन्छ तर समाधान भएन, तर हुँदैन, फेरि व्यवहारमा आउँदैन।
त्यो कुरालाई चाहिँ उहाँहरूले स्वीकारेको देखिन्छ। पार्टीलाई एक ढिक्का बनाउनको अब पनि हामीले एक ढिक्का बनेर नजाने हो, अब पनि वाद विवादमा अल्झिने हो, अब पनि गुट उपगुटमा अल्झिने हो भने हामीलाई 84 को निर्वाचनमा अप्ठ्यारो हुन्छ है भन्ने किसिमको चाहिँ के भने एक किसिमको एकै भोइस सबैको निक्लेको देखिन्छ, सबैको निक्लेको देखिन्छ। त्यसैले मेरो विचारमा चाहिँ के भने एउटा सकारात्मक नै एउटा चाहिँ के भने त्यो उपलब्धि होला भन्ने चाहिँ लाग्छ।
काङ्ग्रेस सभापतिले चाहिँ समेट्न सक्यो त सबै पक्षलाई समेट्न सकेन।
नहीं होइन न, तर यो चाहिँ विशुद्ध चाहिँ भने नि मैले तपाईँलाई अघि पनि भनेको थिएँ नानी, यो
यो विषय मात्र रहेन भन्नु खोजेँ त जुन तपाईँहरूको चाहिँ सभापतिले बोलेको संवाद छ नि, त्यो संवादले चाहिँ पार्टी त सबैले समेट्न सक्यो त भन्न खोजेँ कि।
जस्तो मेरो भनाइ मतलब चाहिँ के भने यो शिक्षण शिविर पूर्णबहादुर खड्काजीले डाक्नुभएको शिक्षण शिविर, त्यसमा त्यो शिक्षण शिविरको रूपमा चाहिँ के भने उहाँहरूलाई त्यो चाहिँ के भने जिल्ला सभापतिहरूलाई डाक्या भयो, प्रदेश सभापतिहरूलाई डाक्या भयो, जिल्ला उपसभापतिहरूलाई डाक्या भयो। यो विशुद्ध शिक्षण शिविरको रूपमा यसलाई लग्न खोजेको देखिन्छ। यो राजनीतिभन्दा माथि उठेर यो चाहिँ के भने सबै कार्यकर्तालाई चाहिँ ट्रेन कार्यकर्ता बनाउन खोजेको
केन्द्रमा त विवाद भइसक्यो नि, समाचार बाहिर आइसके तपाईँले सुन्नु भएन को को असन्तुष्ट छन् भनेर त।
होइन। मेरो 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 भनाइ मतलब चाहिँ के भने अहिले एउटा हावापानी चाहिँ अहिले एउटा कस्तो किसिमको हावापानी आएको छ भने एमालेमा पनि चाहिँ गुप्त उपगुप्त भन्दा बाहिर पार्टीलाई लग्ने, एकै आवाज बनाएर लग्ने किसिमको चाहिँ कि एकै आवाज बनाएर लाग्ने किसिमको सोच बनाएर एमाले पनि पार्टीलाई एक ढिक्का बनाएर लानको लागि मेहनत गरिराखेका देखिन्छ, यतापट्टि नेपाली कङ्ग्रेसले पनि आगामी निर्वाचनमा चाहिँ यसरी नै गयौँ भने हामीलाई अप्ठ्यारो हुन्छ है, हामी एक ढुक्का भएर जानुपर्छ भन्ने किसिमको सोच बनाएर चाहिँ के भने नेपाली कङ्ग्रेस पनि अहिले अगाडि बढेको जस्तो देखिन्छ, त्यस्तै माओवादीको पनि त्यसरी नै चाहिँ के भने एक ढिक्का बनाएर लान खोजिराखेका जस्तो देखिन्छ। त्यसै सिलसिलामा यो गइराखेका कुरा हो जस्तो लाग्छ मलाई।
अब त्यसो भए यो चाहिँ नि तपाईँहरूको अभियान भनौँ, प्रशिक्षण अभियान भन्दा नि फरक नपर्ला, सभापति अभियान भन्दा नि फरक नपर्ला, दुईटै पाटोमा जुन तपाईँहरूले गरिराख्नु भएको छ यो अभियानले काङ्ग्रेसले चाहिँ नि आम जनताका मुद्दा समेट्नको लागि रणनीति बनाएर चाहिँ नि कार्यकर्तालाई परिचालन गर्छ, यति बुझौँ।
होइन, मेरो भनाइ मतलब चाहिँ अहिले हामीले चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ के भने एउटा जनतामा नेपाली कङ्ग्रेस पुग्नको लागि चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ त्यो 365 दिनको क्यालेन्डर प्रोग्राम राखेर नानी मेरो भनाइ मतलब
यो महत्त्वपूर्ण कडी हुनसक्छ नि त। तपाईँहरूको पार्टीको चाहिँ एजेन्डा के हुन्, त्यो एजेन्डा बोक्नलाई चाहिँ जिल्ला जिल्ला पुग्छन् नेताहरू त।
नेपाली कङ्ग्रेसले 365 दिनको आफ्नो क्यालेन्डर प्रोग्राम अनुसार हरेक कार्यक्रमहरू सञ्चालन गरिराखेको देखिन्छ, हरेक कार्यक्रमहरू सञ्चालन गरिराखेका देखिन्छ। अनि त्यो हरेक कार्यक्रमको प्रमुख उद्देश्य जनतासँग जोडिने कार्यक्रम, जनतासँग जोडिने, जनतासँग चाहिँ के भने संवाद गर्ने कार्यक्रमका साथ अगाडि गइराखेका छ कि त्यसमा चाहिँ के भने त्यो 19-20 होला, 19-20 होला, तल माथि होला, तर चाहिँ के भने एउटा अबको काङ्ग्रेस चाहिँ के भने सङ्गठित, अबको काङ्ग्रेस चाहिँ के भने त्यो युनाइटेड भएर अगाडि जानको लागि चाहिँ मेहनत गरिराखेको जस्तो देखिन्छ भन्ने कुरा
तपाईँले भनिहाल्नुभयो जनतासँग जोडेर चाहिँ हामी काम गर्नुको लागि चाहिँ हरेक चाहिँ काङ्ग्रेसले आफ्नो कार्यतालिका बनाएको छ, ठिकै हो, यो स्वाभाविक पाटो भने राजनीतिक दल भनेकै जनताको लागि काम गर्नको लागि बनेका दल हो। तर तपाईँले यो संवाद गर्दै गर्दाखेरि काङ्ग्रेस कहाँनिर जनतासँग जोड्यो भन्ने पाटोमा तपाईँले प्रश्न प्रश्न पारिदिनु होला, मैले गरेको प्रश्नको प्रश्न जवाब दिनु होला।
होइन।
अहिले म थोरै जोड्छु, त्यसपछि जवाब दिनु होला। अहिले पाथिभरा जुन खालको घटना घट्यो नि, त्यहाँका कैयौँ युवाहरू चाहिँ नि घाइते भएका छन् र केही माथि गोली पनि प्रहार भयो। यदि यही घटनाक्रम चाहिँ नि जुन अहिले तपाईँहरू छलफल बैठक गर्नुभएको छ नि, अहिले यो छलफल बहस अहिले सुरु भयो, केन्द्रसम्म नै यो बहसले पाटो पायो र राज्य बाध्य भएर चाहिँ नि समिति नै बनाएर चाहिँ नि छलफलमा दौड्यो र बन्द पनि केही समयको लागि बन्द पनि रोकेको छ र 27 गते फेरि चाहिँ छलफल हुँदैछ। हिजो यही विषयलाई यसको पूर्व सन्ध्यामा गर्दै आए यति क्षति बेहोरिन्थ्यो, आज यो खालको घटनाक्रम हुन्थ्यो त, अनि काङ्ग्रेसले यो खालको चाहिँ संवाद गर्न सक्यो, बहस गर्न सक्यो, अनि पो जनतासँग जोडेको भनेर चाहिँ हामीले व्याख्या गर्न सक्थ्यौँ।
होइन, मेरो भनाइ मतलब नेपाली कङ्ग्रेसले पनि एउटा कुनै पनि कुरा यो त अहिले यो हाम्रो सङ्घ, प्रदेश, स्थानीय सरकार, यो स्थानीय सरकारले चाहिँ के भने त्यो स्वीकृति गरेर त्यो केबुल कार बनाएको देखिन्छ। स्थानीय चाहिँ सरकारले त्यो स्वीकृति दिएर केबुल कार बनाएको देखिन्छ, बनाउन खोजेको देखिन्छ। अब त्यसमा चाहिँ के भने स्थानीय सरकारले चाहिँ के भने बुझ्नुपर्ने कुरा चाहिँ के भने त्यो सङ्घ अनि प्रदेश, स्थानीय सरकार तिनटै एकै ठाउँमा बसेर जानु जरुरी थियो। फेरि केबुल कार धेरै ठुलो धेरै लामो होइन, केबुल कार धेरै ठुलो धेरै त्यो तलबाट माथिसम्म जानलाई चाहिँ के भने त्यो केबुल त्यो के अरे त्यो पाथिभरामा जानलाई धेरै टाढा पनि होइन, धेरै टाढा पनि।
त्यो आवश्यकता के त भन्नुहुन्छ? त्यहाँको जनताले के भन्छन्, आवश्यकता के हो, त्यहाँको जनताले के माग्छन्,
त्यो मेरो भनाइ मतलब, त्यो त मेरो भनाइ मतलब हामी बीपी कोइरालाको कार्यकर्ता भएको नाताले हामी स्मल is beautiful भन्छौँ होइन।
विकास कसको लागि, त्यहाँको जनताको लागि कि हाम्रो लागि विकास?
मेरो भनाइ मतलब चाहिँ के भने मेरो भनाइ मतलब त्यो उसले चाहिँ के भने त्यो जुन कार्यक्रम छ त्यहाँ चाहिँ त्यो केबुल कार आवश्यकतै हो कि होइन? त्यति चाहिँ के भने भक्तजन चाहिँ के भने माथि चाहिँ हिँडेर जान सकिँदैन थियो।
एउटा कुरा अहिले भारतकै चाहिँ केदारनाथको अहिले कुरा सन्दर्भ जोडिया छ, भारतले नसकेर केदारनाथमा केबुल कार नजोड्नु सकेर भन्ने पनि प्रश्न आउन थालेको छ नि त।
हजुर,
अहिले भारतको केदारनाथ छैन, केदारनाथमा भारतले केबुल कार चाहेको त जोड्न सक्थ्यो होला नि त।
त्यसको मूल्य मान्यता पनि राख्या होला, उसले मान्यता दिया होला नि त भन्नु खोजे।
त्यही त मेरो भनाइ, त्यही त मेरो भनाइ केदारनाथ मात्रै होइन, माने भारतसँग त के सुविधा छैन, के सहुलियत छैन, सबै कुरा छ।
किन राखेन त्यसो भए?
छँदा छँदै पनि किन नबनाएको त भन्दा त्यो तलदेखि माथिसम्म चाहिँ हजारौँजनाले रोजगारी पाइराखेका छ नि, लाखौँजनाले केदारमा त्यो जुन तलदेखि माथिसम्मको चाहिँ के भने रोजगारी जुन पाइराखेको छ, त्यो रोजगारी त त्यो केबल कार राखेपछि त खुसी नै भयो नि, त्यो होइन खुसी नै भयो।
त्यति मात्र होइन, त्यहाँको मौलिकता लगायत विभिन्नबाट उहाँहरूले चाहिँ जवाब दिनुभएको छ।
त्यही त मेरो भनाइ, मैले भन्न खोजेको कुरा चाहिँ के भने त्यो उसको रोजगारी खोसिने भयो, उसको चाहिँ के भने त्यो सबै कुरा चाहिँ के भने एउटा व्यक्ति चाहिँ पोसिने भयो। केबल कार सञ्चालक चाहिँ करोडपति, लखपति, अरबपति हुने भयो। अनि त्यहाँको अरू त्यो भूगोलमा बस्नेहरूको रोजगारी त खोसियो नि। त्यो खोसिएको कुरा त चाहिँ के भने यो जनताले त्यो चाहिँ के भने प्रदेश सरकारले, स्थानीय सरकारले, सङ्घ सरकारले हेर्नुपर्ने कि नपर्ने? उहाँहरू चाहिँ के भने रिसाउनु, उहाँहरू चाहिँ आवेगमा आउनुको पछाडि त यो कारण हो नि। फेरि त्यो मैले भने नि अघि त्यो चाहिँ हाम्रो पाथिभराको चाहिँ के भने धेरै टाढा होइन, मनकामना जति पनि होइन। त्यसैले मेरो भनाइमा चाहिँ त्यो बनाउनै आवश्यकता थिएन, मेरो भन्छु म, मेरो भनाइमा होइन, मेरो भनाइमा त्यसैले यो विषयमा चाहिँ अहिले सरकारले वार्ता कमिटी बनाएको छ, छलफलको नै मेरो भनाइ यो चाहिँ सरकारको त्यसमध्येमा पनि सबभन्दा त्यो पाथिभराको त्यो जुन स्थानीय नगरपालिकाले जसले सहमति दिएर बनाउन लगायो त्यसको सबभन्दा ठुलो कमजोरी देखिन्छ, सबभन्दा ठुलो के कमजोरी देखिन्छ।
त्यही तपाईँहरूले जनतालाई किन सोध्नु भएन भन्नु खोजेँ? जनतालाई सोध्नु पर्दैन थियो भन्नु खोजेँ। यो त क्षति भइसकेपछि गर्यो, क्षति भयो नि त, कैयौँ क्षति भएन।
मैले भने नि साउ पोस्न सकिन्छ त्यसमा, त्यो साउलाई अझ लखपतिबाट करोडपति बनाउन सकिन्छ, तर जनता चाहिँ बढ्छ। त्यो तलदेखि माथिसम्म जतिजनाको रोजगारी छ त्यसको चाहिँ के भने पसल सुक्ने सम्भावना, त्यसको चाहिँ के भने यावत कुराहरू चाहिँ के भने सुक्ने सम्भावना छ। अनि त्यो चाहिँ
तपाईँलाई सोद्धाखेरि यो विषय काङ्ग्रेसभित्र प्रवेश गर्न पायो त भन्नु खोजेँ। काङ्ग्रेस पनि वडा वडासम्म चाहिँ सदस्यहरू छन्, नेताहरू छन्, तिनीहरूको बिचमा संवाद कहीँ बहस भए सुन्नुभयो तपाईँले भन्नु खोजेँ।
तर मेरो भनाइ यही त त्यसैले यसमा हतार हतारोमा गरेको कारणले गर्दाखेरि यो जनता असन्तुष्ट भएको देखिन्छ, जनता असन्तुष्ट भएको देखिन्छ, जनता सडकमा आएको देखिन्छ, जनता त्यो सडकमा आएको देखिन्छ, जनताले विद्रोह गरेको देखिन्छ, होइन?
तपाईँको पनि दायित्व हो नि भन्नु खोजेँ। तर गृहमन्त्रीले के आदेश दियो? गोली प्रहार गर भनेर आदेश दियो।
नै जतिसुकै कुरा गरे पनि जतिसुकै पनि साउ पोस्ने काम मात्रै भयो भने हामीले चाहिँ के भने हामीले विचार गर्नुपर्ने कुरा चाहिँ तलदेखि माथिसम्म यो धेरै ठुलो, यो जस्तो भनौँ न तपाईँले भने जस्तो केदार जस्तो धेरै माथिसम्म होइन नि, यो त कति किलोमिटर पनि छैन, थोरै छ। त्यो चाहिँ जति हामी चाहिँ पैदल यात्रा गरेर त्यो भगवान्सम्म पुग्दाखेरि त्यो जति आनन्द आउँछ, त्यो केबल कारमा त्यहाँ पुग्दाखेरि त्यति आनन्द आउँदैन।
तपाईँहरूलाई चाहिँ जनताले जे जे काम नगर भन्नुहुन्छ त्यति काम तपाईँहरू किन गर्नुहुन्छ भने कि नारायणहिटीभित्र पनि तपाईँहरू छिर्नु खोज्नु भएको थियो, यो त सत्य हो नि, भले त्यो रोकियो।
नै मेरो भनाइ त्यसैले मेरो आफ्नो
एउटा समय चाहिँ नारायणहिटीभित्र पनि चाहिँ होटल खोल्ने, रेस्टुरेन्ट खोल्ने भने चाहिँ सिरिया हो नि त।
त्यो विषयमा चाहिँ के भने त्यतातिरको र यतातिर एकदमै फरक।
मैले भन्न खोजेँ जे जे जनताले नगर भन्नुहुन्छ त्यति तपाईँहरूले गर्नुहुन्छ भन्नु खोजेँ क्या।
यो त्यहाँको स्थानीय नगरपालिकाले हतारो हतारोमा यो निर्णय गरेको कारणले गर्दा अहिले जनता सडकमा आइराखेको अवस्था छ। अनि सरकारले यो कुरालाई संवेदनशील रूपमा ल्याएर अब दुवै पक्षलाई संवाद गरेर एउटा निचोडमा पुग्नको लागि मेहनत गरिराखेको देखिन्छ।
तपाईँहरू भन्नुहुन्छ जनतासँग चाहिँ काङ्ग्रेस जोडिएको छ, जोडिनुको लागि सबै भेला हुन्, सभा हुन् भन्नुहुन्छ। म थोरै अझ प्रश्न, तपाईँकै पार्टीका चाहिँ नि पर्यटन मन्त्री के भन्नुभयो, तपाईँले सुन्नु भएको छ होला, अब चाहिँ निजगढ विमानस्थल पनि बनाउनुपर्छ भने चाहिँ उकालो गर्दै हिँडिराख्नु भएको छ, कसले भन्यो उहाँलाई निजगढ विमान अहिले आवश्यकता भनेर?
अब त्यो बहसको विषय बनाउने कुरा त योभन्दा अगाडि पनि बहसको विषय भएको थियो, योभन्दा अगाडि पनि कुराकानी भएको थियो। त्यो अदालतले चाहिँ के भने त्यो चाहिँ एउटा त्यो निर्देशनात्मक आदेशहरू दिएपछि परमादेश दिइसकेपछि अहिले फेरि त्यो स्थगन भइराखेको अवस्था छ, होइन?
त्यो के को लागि बनाउने त भन्नु खोजेँ? तपाईँलाई मैले सोधेँ के को लागि बनाउने त भन्नु खोजेँ कि
त्यही त मेरो म तपाईँको कुरासँग हेर्नुहोस्, मैले भने नि मेरो कुरा चाहिँ स्मल is beautiful. हामीले ठेक्ने मात्रै किसिमको योजना हामीले बनाउनु पर्छ।
26 करोडभन्दा बढी चाहिँ हामी ऋणमा छौँ, अहिले डुबिसकेका छौँ, अझ फेरि चाहिँ ऋण गाडेर चाहिँ नि निजगढ विमानस्थल के को लागि बनाउने तपाईँले सोद्धाखेरि के जवाब दिनुहुन्छ भन्नु खोजेँ कि?
त्यही त मेरो भनाइ, त्यही त मेरो भनाइ। यतातिर यता त्यतातिरको मेरो आफ्नो धारणा चाहिँ के भने म प्रष्ट छु, स्मल is beautiful चाहिँ के भने हामीले ठेक्ने किसिमको योजनामा हामीले हात हाल्नुपर्छ, हामीले नठेक्ने किसिमको हो।
तर बद्री पाण्डे तपाईँको पार्टीका नेता हुन् नि, यो त सत्य हो नि, तपाईँको पार्टीको नेता हुन् नि बद्री पाण्डे हुन् नि।
मेरो पार्टीको नेता भए पनि हामीले नठेक्ने कुरा अहिले नै हाम्रो टाउकोमा कति लाख रुपियाँ दाम ऋण पुगिसक्यो, कति पुगिसक्यो।
अब भोलि चाहिँ अब अझ चाहिँ के भने त्यो अनियन्त्रित तरिकाले चाहिँ ऋण लिँदै गइरहेको देखिन्छ, ऋण लिँदै गइरहेको देखिन्छ। यसले हामीलाई कहाँ पुर्याउँछ, यसले हामीलाई कहाँ पुर्याउँछ? त्यसैले मलाई चाहिँ के भने त्यो यो अहिले पाथिभराको सम्बन्धमा चाहिँ अहिले संवादको थालनी भएको छ, संवादको थालनी भएको छ, एउटा निचोटमा पुग्छ भन्ने मैले आशा गरेको छु। त्यो उसबाट चाहिँ के भने त्यो पाथिभरामा त्यो त्यति सानो उसमा त्यो केबल कार आवश्यकता छ कि छैन? आवश्यकता मैले अघि पनि भने नि, त्यो पाथिभरामा मैले हिँडेर भगवान कहाँसम्म पुग्दाखेरिको मलाई जति आध्यात्मिक आनन्द आउँछ।
यो बहस भएपछि के संवाद पनि आउनु थाल्यो भने अब सगरमाथा पनि केबल कार राखौँ नि त भन्ने पनि संवाद आयो नि त।
अब मेरो भनाइ मतलब चाहिँ के भने जो चाहिँ ठुला ठुला ठालु जसले चाहिँ के भने दुई पैसा कमाउनु खोज्छ, उसले दुई पैसाबाट चार पैसा कमाउनु खोज्छ, चार पैसाबाट आठ पैसा कमाउनु खोज्छ, अनि त्यसमा चाहिँ के भने राजनीति गर्ने मान्छेहरूलाई लुटपटाउन खोज्छ, अनि त्यो असम्भव ठाउँमा पनि जे पनि गर्न खोजिराखेको देखिन्छ कि त्यो
त्यसपछि त पैसाको लागि भनौँ न,
एउटा कुरा। तर चाहिँ के भने यो पाथिभराको सम्बन्धमा चाहिँ मेरो भनाइ मतलब त्यो केबल कार आवश्यकता हो कि होइन, यो चाहिँ छलफल गर्नुपर्ने विषय छ।
आवश्यकता आधारमा विकास हुनुपर्छ, लगानी हुनुपर्छ
लगानी हुनुपर्छ, लगानी हुनुपर्छ।
र त्यसमा चाहिँ नि जनताको पनि समर्थन हुनुपर्छ,
फेरि जनताको प्रत्यक्ष सहभागिता हुनुपर्छ, किनभने त्यो केबल कारले चाहिँ के भने सबै त्यहाँको स्थानीय बासिन्दाहरूको रोजगारी खोसिने सम्भावना छ, उनीहरूको चाहिँ के भने आम्दानी सुक्ने सम्भावना छ।
अपनत्व हुनु पर्यो,
जनतालाई त्यो केबल कारबाट सुखित गर्दैन।
उहाँहरूको पनि सेयर होस् न, अपनत्व होस् उहाँहरूको पनि।
त्यो कुरा त ल्याएकै छैन, त्यो प्याकेज ल्याउँदाखेरि नै ल्याउनु पर्थ्यो नि।
तर चन्द्रगिरी जस्तै कैयौँ चाहिँ ठुला ठुलाले चाहिँ सेयर पाए सित्तैमा पनि भन्ने बहस चाहिँ नहोस् भन्न खोजेँ कि यो बहस
जस्तो चाहिँ के भने तपाईँ चाहिँ हाइड्रो पावरमा अहिले त्यो जुन ठाउँमा हाइड्रो पावर बनाउँछौँ त्यहाँ कति पर्सेन्ट अनिवार्य सेयर दिन्छ, अनिवार्य सेयर दिन्छ। त्यो केबल कारमा पनि त्यहाँको स्थानीय बासिन्दालाई यति पर्सेन्ट सेयर, अनि त्यहाँको स्थानीय सरकारलाई चाहिँ के भने यो प्याकेजमा दिन्छु होइन।
चन्द्रगिरीमा को कोले पाए त्यसो भए?
त्यो त मेरो भनाइ त्यो त यसले चाहिँ के भने त्यहाँ टाठाबाटालाई पोस्ने, टाठाबाटालाई पोस्ने, त्यो त टाठाबाटालाई पोस्ने, अनि गरिबलाई चाहिँ के भने त्यो शोषण गर्ने किसिमको चाहिँ सोच चाहिँ हामी जस्तो मान्छेले ल्याउनु हुन्न भन्ने मेरो हो।
उहाँहरूले सित्तैमा पनि सेयर पाउने भने पनि संवाद त आउँछ नि बाहिर, अनि विकास जनतालाई भन्ने फेरि
त्यसैले मेरो भनाइ यो विषयमा चाहिँ जनतासँग चाहिँ के भने त्यो
साक्षात्कार गरेर अगाडि बढ्नुपर्छ।
बढ्नुपर्छ, जनसहभागिता गरेर अगाडि जानुपर्छ।
मैले अघि बद्री पाण्डेजीको कुरा जोडेँ, तपाईँहरूले यो बहस पनि पार्टीभित्र उठाउनुपर्छ भन्ने मैले तपाईँलाई सोध्दैछु। फेरि पनि आज पोखरा विमानस्थलले के गर्ने भन्ने हामीलाई टाउको दुखाइ भइरहेको छ। यता चाहिँ नि भैरव विमानस्थल पनि हामीलाई टाउको दुखाइ नै भइरहेछ, किनकि कैयौँ कर्मचारी पाल्न परिरहेको छ। ऋण गाडीले चाहिँ बनायो दुईवटा प्लेन एयरपोर्टहरू, तर एयरपोर्टमा प्लेनै उड्दैनन्, चल्दैनन्। फेरि तपाईँका पार्टीका नेता सांसद वर्तमान चाहिँ पर्यटन मन्त्री के भन्नुहुन्छ, अब निजगढ पनि बनाउनुपर्छ, निजगढ बनाइन भने त फास्ट्र्याकको कामै छैन भनेर चाहिँ बोल्दै हिँडिराख्नु भएको छ। भनेपछि यो जवाब सही हो त भन्न खोजेँ कि
मलाई चाहिँ के भने म यो निजगढको सम्बन्धमा म आफ्नो भनाइ तपाईँलाई प्रश्न राखिसकेँ, मैले प्रश्न राखिसकेँ। अहिले चाहिँ के भने नानी यो कुरा नानी यो कुरा बहसको विषय पनि भइराखेको छ।
तपाईँको पार्टीभित्र बहस उठ्ने नउठ्ने उठ्ने भन्न चाहिँ यो अनावश्यक बहस आवश्यक छ देशलाई?
उहाँले भनेर मात्रै पनि निर्णय हुँदैन, उहाँले भनेर मात्रै पनि निर्णय हुँदैन, हाम्रो मन्त्रीजीले चाहेर मात्रै पनि हुँदैन। यसमा चाहिँ के भने ठुलो होइन नानी मेरो भनाइ त्यो त बहसको विषय त बनाउँछ नि, बहसको विषय त बनाउँछ।
त्यो त किन बोल्दै हुनुहुन्छ भन्नु खोजेँ, उहाँले बोल्नु मिल्छ त यसरी भन्न खोजेँ कि?
यतातिर हामी चाहिँ के भने जाने भन्दा पनि मुख्य कुरा चाहिँ के भने जनता छ भनेन, जनता छ भनेन, मेरो कुरा सुन्नुहोस् न, जनता छ भनेन हो।
त्यो त जवाबदेही त हुनु परेन, मन्त्रीले जवाबदेही नबन्ने त भन्न खोजेँ, जवाबदेही बन्नु परेन।
तपाईँ अहिले फास्ट ट्र्याक बनाएको छ, त्यो मध्य राजमार्ग बनाएको छ, मोटर कतिवटा चल्छ, जनता सब विदेशमा, जनता सब एयरपोर्टमा, अनि लास बोक्नलाई मान्छे छैन। आमा बुवा परलोक भयो, आमा बुवाको लास चाहिँ 6 दिन 7 दिन फ्रिजमा राख्छ। देश यो अवस्थामा जनतै छैन, जनतै सबै विदेशमा गइरहेछ, अनि ठुल्ठुलो निर्माण गरेर के गर्ने? त्यो ठेक्ने कसरी, त्यसलाई मेन्टेन कसरी गर्ने?
सोध्नु होला तपाईँहरू, पर्यटन मन्त्रीलाई सोध्नु होला, चोबार बन्दरगाहले के गर्दैछ?
होइन, त्यो त मेरो भनाइ
बन्दरगाहले चोबारको बन्दरगाह किन अल्पत्र पर्यो? झापाको भ्यू टावर किन अल्पत्र पर्यो? पोखरा एयरपोर्ट किन अल्पत्र? यिनी त गौरवको योजना हो नि राष्ट्रका।
मेरो भनाइ त्यो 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 तपाईँले चाहिँ के भने हामीले त्यो चोबारको चाहिँ के भने त्यो चाहिँ के भने यो बन्दरगाह, सुखा बन्दरगाह, सुखा बन्दरगाहको कारणले गर्दा सुखा बन्दरगाह चाहिँ नि त्यो व्यवस्थापन गर्न पुगिराखेको छैन, राम्रो व्यवस्थापन गर्न पुगिरहेको छैन।
अनि फेरि निजगढ, यो तपाईँलाई मैले कटाक्ष गरेँ होइन। बन्दरगाह भले तपाईँहरू चाहिँ नि भाडामा दिनुभएको छ, सक्नुभयो तपाईँहरूले त्यसको उद्देश्य सक्नुभयो तपाईँले पुरा गर्न?
सकिन्छ सकिन्छ त्यो त सकिन्छ भने त्यो मेरो राम्रो व्यवस्थापन गर्न पुगिराखेको छैन।
सक्नु भएन नि त।
राम्रो व्यवस्थापन भइसकेपछि मजाले चल्छ त्यो, राम्रो व्यवस्थापन गर्न सक्यो भने त्यो मजाले चल्छ, आवश्यकता थियो। हामी
त्यही भएर तपाईँलाई म भन्दैछु, त्यसो 2 वर्ष अगाडि किन उद्घाटन गर्नुभयो, किन पहिले बनाउनु भयो त?
त्यही त त्यो त तपाईँले भने नि धरहरै बनाउन सिद्ध्याउन सकेको छैन।
जतिखेर आवश्यक त्यतिखेर बनाउने हो नि त।
हाम्रो प्रधानमन्त्रीज्यूले त्यो टाइममै उद्घाटन गर्न सिद्ध्याएको छैन, सिद्ध्याइसक्यो। अहिले पनि बनाउन सिद्धिरहेको छैन, अहिले पनि बनाउनु बाँकी छ। अब यो सरकारमा बस्नेहरूको कमी कमजोरीको कुरातिर यतातिर हामी जाँदाखेरि होइन, त्यो त्यतातिर भन्दा पनि चाहिँ के भने हामीले
यो बहस पार्टीभित्र पनि भन्नु पऱ्यो भन्नु खोज्छ। तपाईँको पार्टीभित्र तपाईँका सभापतिले के भन्नुभयो भने यो सरकारलाई तपाईँहरू चाहिँ एक ढिक्का भएर समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस् भने यो ठिक हो त?
नानी यो विषयमा चाहिँ के भने हामीले दुईटा पार्टी मिलेर एक ढिक्काको सरकार, यो सधैँ एक एक वर्षमा सरकार चेन्ज भयो, डेढ डेढ वर्षमा चेन्ज भयो, सरकारै सरकार मात्रै वर्ष वर्षमा भयो, मुलुकमा काम भएन, मुलुकले गति लिएन, विकास निर्माणले फड्को मारेन भनेर चाहिँ के भने त्यो चाहिँ यो दुईटा चाहिँ के भने शक्तिशाली पार्टी मिलेर चाहिँ के भने झिनो बहुमतले मात्रै दुई तिहाई बहुमत नपुग्यो, झिनो बहुमतले मात्रै दुई तिहाई बहुमतले नपुग्यो। अब यो सरकार चाहिँ के भने यो सरकार पनि आफै आफै लड्यो भने त अब यो सरकारलाई असफल हुने छुट छैन, यो सरकारलाई असफल हुने छुट छैन। त्यसरी यो सरकार सफल हुनको लागि दुईटा पार्टी एक ढिक्का भएर एउटै सोच बनाएर अगाडि जानुपर्ने परिस्थिति बाध्यता छ, जसको कारणले गर्दाखेरि चाहिँ पार्टी सभापति र चाहिँ के भने प्रधानमन्त्रीको बिचमा चाहिँ गहन छलफल गरेर कार्यक्रमहरू अगाडि आइरहेको
एकले अर्कोको प्रशंसा गरिराख्नु भएको छ,
नै छलफल गरेर आइरहेको नानी।
जनताले त के पाएर भन्नु खोजेँ,
मेरो भनाइ जस्तो तपाईँले चाहिँ के भने अहिले 6वटा चाहिँ ऐन अध्यादेश ल्यायो, 6वटा अध्यादेश ल्यायो, 6वटा अध्यादेश ल्याउँदाखेरि पनि त्यो छलफल गरेर ल्यायो, यो हामीले छलफल गरेर ल्याएको हो।
कहाँनिर छलफल भएको छ त?
उहाँले पार्टी सभापतिले हाम्रो कार्य चाहिँ जिल्ला सांसदहरूलाई भनेको कुरा तपाईँलाई भनिरहेको मैले, यो छलफल गरेर ल्याएको हो भनेर उहाँले भनिराख्नु भएको होइन।
अब होला छलफल, तर छलफल गरेर तपाईँहरू ल्याउनु भएन।
मेरो भनाइ किनभने अब एउटा नानी मेरो भनाइ मेरो 60 दिनको कुरा होइन भने यो अध्यादेश ल्याउनु हुँदैन, यो अध्यादेश विशेषाधिकार आकस्मिक रूपमा नल्याइकन नहुने कुरा, आकस्मिक रूपमा आवश्यकता पर्दा ल्याउने कुरा, तर नल्याइकन नहुने चाहिँ टाइममा चाहिँ के भने हामीले चाहिँ त्यो अध्यादेश चाहिँ नल्याइकन नहुने अवस्था भएर यो अध्यादेश ल्याउनु परेको।
तपाईँहरूले 60 दिनको अधिकार ल्याउनु भएको छ, यसबाट 60 दिनको अधिकार ल्याउनु भएको छ, जे पनि गर्न पाउनुहुन्छ तपाईँहरू।
किन यो अध्यादेश?
स्वाभाविक हो अहिले, स्वाभाविक हो अहिले।
किनभने यो यानि मेरो कुरा एउटा ऐन बनाउनलाई 2 वर्ष पनि ऐन बनेन, 2 वर्षमा पनि ऐन भएन, कतिपय ऐन दर्ता गरिराखेको छ डिस्कसनै आएन, कतिपय ऐनहरू दर्ता गरिरहेको छ डिस्कसनै आएन, कतिपय ऐन पासै हुन सकिरहेको छैन। अनि यो पास नहुँदाखेरि चाहिँ जनतालाई धेरै ठुलो मर्का पर्यो। जस्तो तपाईँलाई भने नि, जस्तो तपाईँलाई चाहिँ के भने त्यो सहकारीको सम्बन्धमा अध्यादेश, सहकारी जनता यति पिल्सिराखेको छ
एमाले भित्रै यसै विषयमा चाहिँ प्रश्न उठाइसके, यो ठिक छैन भने चाहिँ बहस उठाइसके। अब अर्को एउटा पाटो तपाईँलाई म जोडिहाल्, तपाईँले जोडिहाल्नुभयो। अहिले तपाईँले एउटा बुँदा प्रधानमन्त्री बोलेको बुँदा तपाईँलाई म जोड्छु, यो अध्यादेशले जनतालाई फाइदा हुन्छ कि घाटा हुन्छ तपाईँ प्रश्न पार्नु होला। प्रतिस्पर्धीको आधारमा वस्तुको भाउ निर्धारण हुनेछ, राज्य चाहेको खण्डमा होइन, व्यापारी बिचको प्रतिस्पर्धाको आधारमा चाहिँ वस्तुको भाउ नियन्त्रण हुनेछ, अनि चाहिँ कसैले व्यापारीलाई धम्क्याउनु पनि पाइने छैन भनेर बोल्नु भएको छ भने यसमा चाहिँ आम उपभोक्ताको हित हुन्छ त?
होइन। यो विषयमा मेरो भनाइ तपाईँले त्यो अध्यादेशमा कमी कमजोरी नै छैन होइन, मेरो भनाइ अध्यादेशमा कमी कमजोरी नै छैन भन्ने कुरा होइन।
त्यसभित्रकै बुँदा हो नि त यो त।
अध्यादेश चाहिँ के भने नियमित अधिवेशनबाटै ल्याए, नियमित अधिवेशनबाटै त्यो कानुनको मस्यौदा ल्याए पनि हुन्थ्यो।
तर अध्यादेशको तपाईँलाई फाइदा के छ जनतालाई?
तर नै मेरो भनाइबाट चाहिँ त्यो अध्यादेशमा चाहिँ के भने सबै दुधको सबै नै चाहिँ पर्फेक्ट छ भन्ने पनि होइन।
तपाईँलाई फाइदा म थोरै प्रश्न पार्छु।
यो हामीले चाहिँ के भने संसद सुरु भएकै दिनमा हामीले 6 नैवटा अध्यादेश चाहिँ दर्ता गरेको अवस्था।
तर के विडम्बना के हो भने, थोरै प्रश्न पार्छु म त्यसो जब विडम्बना के हो भने चाहेको खण्डमा सरकारले 60 दिनभित्र यी अध्यादेशलाई चाहिँ कार्यान्वयन जे पनि गर्न सक्छ नि त, त्यो अधिकार त छ नि त तपाईँहरूलाई।
मेरो कुरा
अब कसैले रोक्न सक्दैन।
होइन, त्यस्तो कुरा होइन नानी, त्यस्तो कुरा नै होइन। मूल कुरा चाहिँ के भने हामीले केही काम चाहिँ यति फास्ट ट्र्याकमा नगरिकन भएन। त्यो जस्तो सहकारीको सम्बन्धमा अहिले प्राधिकरण गठन भयो, अब प्राधिकरण गरिसकेपछि जनताको चाहिँ के भने त्यो कसलाई कति दिनुपर्ने, के गर्नुपर्ने, कसरी असुल उपर गर्ने, कसरी लिलाम गर्ने, कसरी अब त्यो अगाडि गयो, जनतालाई पैसा फिर्ता दिँदै जान सक्यो, जनताको पैसा कुन पसिना फिर्ता दिँदै जान सक्यो भने यसले राम्रो मेसेज दिन्छ।
कुन काम त्यसो प्रश्न पार्नु नि त्यसो।
अब त्यही सहकारीको ऐन चाहिँ संसद मार्फत आएको भए 2 वर्षमा पनि चाहिँ पास हुने कि नहुने अवस्था छ। अनि त्यो कारणले गर्दाखेरि यो छिटो ल्याएको भयो, नल्याइकन हामीलाई चाहिँ ऊ नै भएन। किनभने सहकारीको समस्या त विकराल भएर आयो नि, विकराल भएर आयो नि। त्यसमा चाहिँ के भने ऐन बनाएर त्यसलाई समस्याको समाधान खोज्न खोज्यो भने त फेरि 2 वर्ष लाग्छ। जनता त पिल्सिसक्यो, जनता सडकमा छ।
त्यसैले यो केही केही काम चाहिँ छिटो गर्नको लागि चाहिँ यो अध्यादेश मार्फत ल्याएको भयो। अध्यादेश पनि हामीले चाहिँ के भने त्यो 6 महिनाभित्र चाहिँ गर्नुपर्ने कुरामा चाहिँ हामीले समयमै त्यो संसदमा टेबल गरेका छौँ, टेबल गरेका छ। अब त्यो टेबल गरे मुताबिक चाहिँ के भने त्यसमा चाहिँ के भने त्यो अब संसदमा गइसकेपछि पनि चाहिँ के भने त्यो प्रतिस्थापन भइसकेपछि अब त्यसमा चाहिँ के भने कमी कमजोरी भएको कुरालाई सच्याउन सकिन्छ। त्यसमा चाहिँ के भने लट अफ कमी कमजोरी होला, त्यसमा कतिपय राम्रो कुरा होला, कतिपय छुटेको कुरा होला, त्यसमा चाहिँ फास्ट ट्र्याकमा सम्बोधन गर्न सकिन्छ, फास्ट ट्र्याकमा सम्बोधन गर्न सकिन्छ। अनि त्यो चाहिँ के भने एउटा चाहिँ यो अहिलेको परिप्रेक्ष्यमा त्यो जुन चाहिँ जनता पिल्सिराखेको छ त्यसलाई छिटो छिटो अहिले चाहिँ के भने सरकारलाई मैले अघि पनि भने सरकार असफल हुनको लागि माइन्डेड छैन। अहिले यो 2/3 बहुमत, लगभग 2/3 बहुमतको सरकार पनि असफल भयो भने जनता अझ निराश हुन्छ, जनता अझ निराश हुन्छ। सरकारले छिटो छिटो काम गर्नको लागि चाहिँ एउटा वातावरण बनाउनको लागि यो अध्यादेश चाहिँ बाध्यात्मक थियो। जस्तो अब विदेशी लगानी भित्री राखेको छैन, विदेशी लगानी भित्राउनको लागि एउटा वातावरण दिएको छ। अब सबै कुरा यो ऐनमा, त्यो जुन 6-7 वटा ऐनमा सबै कुरा समेटेर ल्याएको छ, यसले चाहिँ सरकारको गति बढाउँछ जस्तो मलाई लाग्छ।
यति फाइदाजनकै थियो भने चाहिँ नि सदनबाट किन ल्याउनु खोजेन भन्नु खोजेँ के?
नानी त्यही त मेरो भनाइ त सदनमा दर्ता गरिसक्यो, नियमित रूपमा आउँदाखेरि 2 वर्षमा पनि ऐन कानुन नबन्ने, त्यो कतिपय ऐनहरू चाहिँ के भने छलफलमै नआइकन थन्किराखेको अवस्था छ।
ऐन बन्नको लागि त तपाईँलाई प्रश्न, ऐन बन्नको लागि त दुईटा सदनबाट पास हुनु पर्दैन भन्नु खोजेँ के?
होइन न, त्यो त यो विषयमा हेर्नुहोस्, यो अध्यादेश चाहिँ कुनै पनि एउटा चाहिँ उसले राष्ट्रिय सभाबाट अथवा प्रदेश सभा प्रतिनिधि सभाबाट त्यो पास भएन भने त्यो अध्यादेश तुइन्छ।
त्यही त तपाईँले सोध्दैछु। तपाईँले भन्यो जस्तै कुरा भएको भए वर्षौँ लाग्ने चाहिँ तपाईँहरू अध्यादेशले चाहिँ पास हुने र ऐन बन्ने भए त ठिकै थियो, तपाईँले भनेको कुरालाई मानिन्थ्यो होला, त्यहाँ विवाद भयो, छलफल हुँदैन भने। तपाईँहरूले लेखेका अध्यादेश पनि अझ के हो, जानुपर्ने त सदनमै हो, पास गर्नलाई म ऐन बनाउनलाई सदनमा जानु, त्यसपछि राष्ट्रिय सभामा जानु पऱ्यो, दुइटैबाट चाहिँ पास भएपछि मात्रै चाहिँ राष्ट्रपति कार्यालय गएर ऐन बन्ने होइन भन्न खोजेँ कि त्यो सम्भावना छ त अहिलेको अवस्थामा?
त्यही त यो अध्यादेशको के सम्भावना छ। अहिले चाहिँ के भने उपेन्द्र यादव नानी मेरो भनाइ नानी मेरो कुरा त्यसो होइन भने झिनो बहुमत छैन, बहुमत झिनो बहुमत छैन।
कसरी सम्भावना छ? राष्ट्रसभामा तपाईँहरूको बहुमतै छैन, राष्ट्रसभामा बहुमतै छैन, राष्ट्रसभामा तपाईँहरूको कसरी बुझ्ने तपाईँहरूले?
त्यसैले अहिले यहाँ सुन्नुहोस् न, झिनो बहुमत छैन। त्यसैले अहिले उपेन्द्र यादवको पार्टीसँग संवाद भइराखेको छ।
झिनो बहुमत त तपाईँहरू चाहिँ नि प्रतिनिधि सभामा भयो, राष्ट्रसभामा तपाईँहरूसँग बहुमत छैन।
पहिला मेरो राष्ट्रिय सभामा थोरै बहुमत पुग्दैन, थोरै पुग्दैन, लाद नपुग्ने भने थोरै पुग्दैन। अब त्यो अध्यादेश चाहिँ हामीले उपेन्द्र यादवसँग संवादको चाहिँ थालनी भएको छ। उपेन्द्र यादवले कार्यदल बनाएर लगेको छ। त्यो अध्यादेशमा के कुरा ठिक के कुरा बेठिक त्यो छानबिन गर्नको लागि चाहिँ त्यो हाम्रो चाहिँ उपेन्द्र यादवको पार्टीको उपाध्यक्षको संयोजकत्वमा एउटा कार्यदल बनाएको छ। कार्यदलले छलफल गरेर एउटा टुङ्गोमा पुग्छ। अनि उपेन्द्र यादवले यो ऐन, यो अध्यादेशलाई चाहिँ के भने उ गर्नको लागि समर्थन गर्ने आशा हामीले ल्याएका छौँ।
तर बाहिर संवाद के छ तपाईँ प्रश्न पार्नु होला, म तपाईँलाई सोध्दैछु, बाहिर संवाद के चल्न थालेको छ भने यो अध्यादेशहरू चाहिँ नि कानुनको रूपमा चाहिँ पास हुँदैनन्, तर 60 दिनभित्र चाहिँ नि आरक्षकको जमिन लगायत कैयौँ चाहिँ नि आफ्ना अनुकूलका मान्छेहरूलाई चाहिँ नि पोस्नुको लागि 60 दिनमा चाहिँ आफ्ना मान्छेलाई चाहिँ फाइदा गर्नको लागि चाहिँ यो अध्यादेश ल्याएको भनेर चाहिँ बहस हुन थाल्यो। त यो सत्य कि कसरी बुझ्ने अब आम जनताले?
तपाईँ मेरो भनाइबाट चाहिँ के भने मैले अघि पनि तपाईँलाई भने त्यो राष्ट्रिय सभाबाट पास भएन भने पनि प्रदेश सभाबाट के अरे सङ्घीय सांसदबाट पास भएन भने पनि यो अध्यादेश तुइन्छ।
तर 60 दिन त काम गर्नु पाउँछ सरकारले, 60 दिन त सरकारले काम गर्नु पाउँछ नि अध्यादेशमा टेकेर।
होइन, त्यो मेरो भनाइ के अरे मेरो भनाइ तुइन्छ। तर मैले राजनीति गरेर आएको नाताले नेपाली कङ्ग्रेसको मान्छेले
तपाईँलाई म सोध्दैछु यति मात्रै, 60 दिनभित्र त यो अध्यादेशको चाहिँ नि यदि पास भएन भने 60 दिन त आयु हो नि त भन्नुहोस्, त्यो दिन त चाहिँ सरकारले काम गर्न सक्छ नि,
त्यो विषयमा मैले भने त्यति तपाईँले यो चाहिँ सरकारले गृह कार्य नल्याइकन, गृह कार्य नगरिकन, सबैसँग संवाद नगरिकन यो अध्यादेश ल्याएको होला जस्तो लाग्दैन मलाई।
ल्याएको होइन।
यो असफल हुने किसिमबाट यो अध्यादेश ल्याएको होला जस्तो लाग्दैन।
तपाईँको एउटा विगत घटना हेरौँ, जब चाहिँ नि नेकपा एमाले टोड्नु परेको थियो नि, तपाईँकै पार्टीका सभापति के थिए? प्रधानमन्त्री बन्ने दौडमा थिए नि, त्यही समयको कालको तपाईँलाई म जोड्दैछु।
त्यो मैले
एउटा अध्यादेश ल्याउनु पार्टी सम्बन्धीको, पार्टी तोड्नुभयो, त्यो विभाजित भएपछि स्वतः चाहिँ नि अध्यादेश खारिज भयो, आफ्नो मकसद पुरा गर्यो,
तपाईँलाई मेरो भनाइबाट चाहिँ के भने खराब नियतले, खराब नियत र खराब मकसद भन्ने हुन्छ कानुनमा। खराब नियत, खराब, पहिला मेरो कुरा सुन्नु, खराब नियतले र खराब मकसदले ल्याएको कानुनको कुरा, अध्यादेशको कुरा एउटा, जस्तो चाहिँ के भने प्रचण्ड जस्तो चाहिँ के भने ओलीले चाहिँ त्यो अध्यादेश ल्याएर चाहिँ के भने त्यो राजनीतिक नियुक्ति गरिरहेको त्यो अध्यादेश ऊ भयो, तर राजनीति त्यो अध्यादेशबाट नियुक्ति भएर अहिले मुद्दा मामिला छ, मुद्दा मामिला सधैँ पन्छाइराखेको देखिन्छ।
त्यही भएको होइन अहिले।
माधव नेपाललाई एमालेबाट फुटाउनको लागि अध्यादेश ल्याएको देखिन्छ, अध्यादेश ल्याएको देखिन्छ। त्यो खराब नियतले ल्याएको भयो, जसले ल्याएको भए पनि खराब नियतले ल्याएको, त्यसमा आफ्नो स्वार्थ पुरा भएपछि सिद्धो पाहाडमा जायो। यो खराब मकसद लिएर ल्याएको होइन। यो चाहिँ के भने सहकारीको ऐन ल्याएको खराब मकसद ल्याएर त्यो पार्टी फोड्नको लागि कसैलाई दुःख दिनलाई ल्याएको र
तपाईँहरूले जे गर्दा पनि ठिक हुने यति नै त होला नि।
मेरो राम्रो यो छवटा ऐन, छवटा अध्यादेश ल्याएको कुरा खराब मकसद ल्याएर ल्याएको होइन, राम्रो मकसद ल्याएर ल्याएको हो। त्यसैले यसमा चाहिँ के भने राष्ट्रिय सहमतिका साथ यो पास हुन्छ भन्ने मैले आशा गरेको छु। यसमा चाहिँ के भने त्यसमा थपघट होला, त्यसमा राम्रो छुटेको कुरा थप्ला, छुटेको कुरा थप्ला, अझ चाहिँ के भने त्यो चाहिँ यसमा भएको कमी कमजोरीलाई सच्याउला, यसमा कमी भएको कमी कमजोरीलाई सच्याउला, अझ परिमार्जितका साथ यो चाहिँ के भने ऐनको रूपमा परिणत भएर आउने मैले आशा गरेको छु।
तपाईँले एउटा शब्द जोड्नुभयो, नियत गलत भएर ल्याउनु गलत कुरा हो भन्नुभयो तपाईँले। यदि अध्यादेशकै सुन्दरता चाहिँ तपाईँलाई म प्रश्न पारौँ भने अध्यादेश कुन परिवेशमा कुन अवस्थामा ल्याउने भनेर प्रश्न चाहिँ संविधानमा लेखेको छ। त्यो अधिकार कतिखेर सरकारले प्रयोग गर्न पाउने भन्ने विषयलाई हेर्ने हो भने जब सदन चलिरहेको छैन, कुनै विपत्ति आइपर्यो, कठिनाइ आइपर्यो, त्यस्तो अवस्थामा प्रयोग गर्ने हो। कुनै बेला बाढी पहिरो जान सक्छ, घटनाक्रम, म थोरै प्रश्न पार्ने, घटनाक्रम हुनसक्छ।
होइन,
यो विशेष परिस्थितिको लागि चाहिँ भन्ने चाहिँ के हो, अध्यादेशको परियोजना परिकल्पना गरिया हो नि त।
मैले तपाईँलाई त्यो त तपाईँको कुराको सम्बन्धमा यो चाहिँ के भने सरकारको अध्यादेश ल्याउन पाउने विशेष अधिकार हो, तर अध्यादेश सधैँ ल्याउने होइन।
म तपाईँलाई भन्दा त्यो त विशेष परिस्थितिमा सरकारले ल्याउने हो।
अध्यादेश विशेष परिस्थितिमा ल्याउने, विशेष परिस्थितिमा ल्याउने।
यो विशेष परिस्थिति थियो।
यो पनि विशेष परिस्थिति हो नि। मैले तपाईँलाई अघि भनिनँ, सहकारीको पीडितलाई न्याय नगर्ने,
ल ठिक छ, तपाईँले सहकारी क्षमता ठिक छ, ल योलाई मानौँ, त्योभन्दा बाहेकलाई हेरौँ न भन्नु चाहिँ तपाईँलाई थोरै प्रश्न पार्न दिनुहोस्।
त्यही त मेरो भनाइ लगानी प्रवर्धन गर्नको लागि यो अहिले भएको मौजूदा ऐन नानी त्यसो होइन, फास्ट गर्नु पर्यो, अलिक फास्ट गर्नु पर्यो।
ल आज नभए भोलि नभए हुन सक्ने विषय हो त भन्नु खोजेँ।
तपाईँले त्यो सकारात्मक रूपमा लिनुपर्ने कुराहरू त सकारात्मक लिनु पर्यो, नकारात्मक कुरालाई नकारात्मक रूपमा लिनु पर्यो।
म फेरि जोड्ने, हतारमा गरेको कुराले के परिणाम हुन्छ भने तपाईँलाई म एउटा प्रश्न पारौँ, महाकाली घटनालाई प्रश्न पार्छु।
नानी यसमा यो यहाँ सुन्नु त, यो अध्यादेश प्रतिस्थापित भइसकेपछि त्यो जुन ऐन बनेर आउँछ त्यसमा चाहिँ परिमार्जितका साथ आउँछ नि, परिमार्जितका साथ आउँछ, सबैको राष्ट्रिय सहमतिका साथ सबैको छलफललाई समेटेर आउँछ, सबैलाई समेटेर आउँछ।
हतारमा गरेका कुराहरूले चाहिँ संवादबिनका कुराहरूले महाकाली घटना आज हाम्रो हितमा छ।
यसले राम्रो एउटा मेसेज दिन्छ, एउटा राम्रो मेसेज दिन्छ। यसमा चाहिँ के भने हामीले हतारोमा गरेको जस्तो किसिमको होइन यो चाहिँ के भने नगरिकन नहुने भएको कारणले गर्दा यो राम्रो नियतले ल्याएको अध्यादेश हो।
ल त्यसो भूमि सम्बन्धीको आवश्यकता के त अहिले?
होइन न, मेरो भनाइ मुख्य कुरा हामी कहाँ चाहिँ मैले मेरो भनाइ यो विषयमा चाहिँ मूल कुरा चाहिँ के भने यो मैले देखेको कुरा चाहिँ मैले अरू ऐनको सम्बन्धमा त्यति मैले अध्ययन गरेको छैन, मूल कुरा चाहिँ के भने भूमि सम्बन्धीमा पनि चाहिँ के भने त्यो लाखौँजनामा चाहिँ के भने भूमि त्यो चाहिँ जोताहरूले पूर्जा पाइरहेका छन्।
तपाईँलाई मैले सोधेँ भूमि सम्बन्धीको अध्यादेश अहिले ल्याउनु पर्ने आवश्यकता के त भन्नु खोजेँ। कतिजनाले पाए त्यसो भए?
मेरो भनाइ लाखौँजनाले पूर्जा पाइरहेका छैन।
कतिजनाले पाए?
अब 20औं 50औं 100औं वर्षौँदेखि त्यो जमिन जोतेर आइरहेछ, सयौँ वर्षदेखि जमिन जोतेर आइरहेछ, त्यो जोताले चाहिँ के भने जोता पूर्जा पाइरहेका छ।
तर आरक्षणभित्र छ, त्यस्ता पनि छ नि, आरक्षणभित्र छ।
होइन, मेरो आरसी मात्रै होइन, त्यो त्यसमा चाहिँ के भने वीरता उन्मूलनको सिलसिलामा चाहिँ के भने त्यो वीरता उन्मूलनको सिलसिलामा चाहिँ त्यो जग्गा चाहिँ के भने वीरतावालाको नाममा जग्गा छ, अनि वीरतावालाबाट चाहिँ मैको नाममा चाहिँ
त्यसो तपाईँले भन्नु खोजे बागमती किनारमा रहेका चाहिँ सयौँ वर्षदेखि रहेका चाहिँ 50 वर्ष 10 वर्ष रहेका चाहिँ जो नागरिक छन् तिनीहरू पनि अब पाउने भए, यही हो नि त।
त्यस्तो होइन। मेरो भनाइ त्यस्तो होइन,
5 वर्षदेखि बस्नेले पनि पाउने भए, 100 वर्ष बस्नेले पनि पाउने भए,
त्यस्तो होइन। विधि सम्मत रूपमा जाने जोता पूर्जा भएकोहरूले पनि त्यो चाहिँ के भने त्यो लाल पूर्जा पाइरहेका छैन। त्यो 22 सालको नापीमा, 42 सालको नापीमा, त्यो फिल्डबुकमा चाहिँ मोठमा सबैमा जोता देखिन्छ, तर पूर्जा उसँग छैन, पूर्जा छैन। अनि पूर्जा चाहिँ के भने त्यो चाहिँ वीरतावालाको नाममा।
त्यो त किन हतारो त भन्नु खोजे? यत्रो यत्रो समय भइसकेको थियो भने
त्यसैले मेरो भनाइ जनतालाई चाहिँ के भने सयौँ वर्षसम्म चाहिँ के भने त्यो चाहिँ जोतालाई चाहिँ न्याय नगर्ने, अनि न्याय गर्दाखेरि चाहिँ केही बिग्रेला र यसमा?
त्यसो सदनको काम के त भन्नु खोजे? सदनको काम के त भन्नु खोजे?
त्यो त मेरो
सदन त्यसो भए हटाइदियो नि त, सबै सरकारले काम गर्ने हो भने सदन हटाइदियो नि त, किन राख्ने त भन्नु खोजे?
मेरो त्यस्तो होइन नानी, मेरो भनाइ यो विषयमा गहन छलफल हुन्छ।
त्यो तपाईँलाई म सोध्दैछु, कानुन बनाउने काम भनेको सदनको, सरकारको होइन।
गहन मेरो भनाइ अहिले त्यो यो अध्यादेश पनि कानुन बनाउने नै हो।
त्यो त सरकारको त होइन भन्नु खोजे,
यो मेरो भनाइ यो अध्यादेश पनि कानुन बनाउने नै हो। यदि प्रतिस्थापन भएन, संसदले अनुमोदन गरेन भने टुइन्छ। अनि त्यो प्रतिस्थापन भइसकेपछि फेरि ऐन बनाउनको लागि आफ्नो प्रक्रिया छ।
त्यो त सदनबाट ल्याउनु त भन्नु खोजे कि किन चाहिँ नि सरकारले ल्याउने त भन्नु खोजे?
त्यही त मेरो त्यो सदनमै आखिर त्यो अध्यादेश पनि आखिर सदनबाटै आउने हो भने कि मेरो भनाइ अध्यादेश पनि ऐन भएर आउने त सदनबाटै हो, सदन भएर। त्यसैले अहिलेको परिप्रेक्ष्यमा तपाईँले
थप प्रश्न पारौँ, यसलाई थप प्रश्न पारौँ। सदन छल्नको लागि 60 दिनमा चाहिँ नि मनमस्ती गर्नको लागि आफूले चाहेको खण्डमा जे पनि गर्न 60 दिन 2 महिनाको लागि म फेरि प्रश्न पार्छु, त्यो अधिकार प्रयोग गर्नको लागि सरकारले ल्याएको होइन यो।
त्यो तपाईँले मैले अघि भने यो खराब नियतले खराब मकसदले ल्याएको होइन। तपाईँ हेर्दै जानुहोस्, खराब नियतले खराब मकसदले ल्याएको पनि अघि तपाईँलाई भने नि त्यो चाहिँ त्यो संवैधानिक अङ्गको प्रमुखहरू, संवैधानिक अङ्गको सदस्यहरू नियुक्ति गर्नको लागि ओलीले ल्याएको अध्यादेश चाहिँ खराब नियतले ल्याएको। त्यो विषयमा अहिले पनि मुद्दा छ।
त्यसमा कहीँ बाढी गएको छ, पहिरो गएको छ, सङ्कट आएको छ, देशमा विपत्ति आएको छ।
यहाँ सुन्नुहोस् न, मेरो अहिले पनि मुद्दा छ त्यो, होइन? त्यो खराब नियतले ल्याएको।
त्यो तपाईँलाई सोध्दैछु म, कुनै विपत्ति आएको छ नेपालमा अहिले?
हजुर त्यस्तो होइन, मैले भन्न खोजेको चाहिँ अघि त विपत्तिको यतातिर व्याख्या नगर्नुहोस् न। तपाईँले त्यो सहकारी पीडितलाई न्याय नगर्ने,
कति वर्ष भयो तपाईँलाई न्याय नदिएको त?
सहकारी पीडितलाई न्याय नगर्ने, सहकारी त्यो यहाँ पनि मेरो कुरा सुन्नु त्यो नानी मेरो नानी मलाई यतातिर त्यतातिर हामी नजाउँ हेर्नुहोस् नानी, मेरो भनाइ त्यो नानी मेरो पक्राउ गर्ने नगर्ने कुरा न्यायालयको कुरा।
तपाईँलाई म सोध्छु, तपाईँको पार्टीभित्र कैयौँ मान्छे नाम पारौँ म, नाम दिउँ तपाईँलाई, किन पक्राउ गर्नुभयो तपाईँहरूले? पक्राउ गर्नुभएको छ तपाईँहरूले? आज धनराज गुरुङको नाम आउँछ, अर्को नेताको नाम आउँछ, यिनीहरूलाई किन पक्राउ गर्न सक्नुभयो तपाईँहरूले? जीबी राईलाई किन ल्याउन सक्नुभयो तपाईँहरूले?
नानी मेरो भनाइ यहाँ कुरा सुन्नु न, त्यो न्यायालयको कुरा हो। यो अहिले कारवाही गरिरहेको कुरा पनि सरकारले गरे होइन, न्यायालयले गरे हो। न्यायालयले त्यही त मेरो भनाइ त्यो।
जीबी राई पक्रिने काम त गृहमन्त्रीको होला नि त भन्नु खोज्छ, न्यायालयको त होइन नि त। गृहमन्त्रीले पक्रिने काम त
त्यसैले यो विषयमा जीबी राईको सम्बन्धमा चाहिँ संवेदनशील रूपमा अगाडि गइराखेको देखिन्छ।
होइन। तपाईँहरू जवाबदेही नै हो भने, प्रतिबद्ध नै हो भने जीबी राईलाई पक्राउ गर्न सक्नुपर्ने होइन अहिलेसम्म?
योभन्दा अगाडि
किन रोकिएको छ उसलाई?
त्यही त मेरो भनाइ यो संवेदनशील रूपमा अगाडि गएको छ। यो केही दिनपछि जीबी राई पनि पक्रिने सम्भावना छ।
केही दिन कहिले त 7 महिना भइसक्यो सरकार बनेको,
अब मेरो भनाइ नानी केही दिनपछि जीबी राई पनि पक्रिने सम्भावना छ।
7 महिना भइसक्यो।
अब जीबी राईले पनि चाहिँ के भने त्यो सरकार, जीबी राईले पनि मलाई चाहिँ शान्ति सुरक्षा हुने हो भने म आउँछु। त्यो सबैको चाहिँ के भने चाहिँ सबैलाई मैले सबैसँग मैले लिएको कुरा एक पैसा पनि यताउता गर्दिनँ।
ए हजारौँ चाहिँ नेपालीलाई रुवाउने मान्छेलाई अब शान्ति सुरक्षा पनि चाहियो त्यसो भए।
मेरो उसको कुरा अहिले बाहिर आइराखेको कुरा चाहिँ के भने त्यो कहीँ कहीँ संवाद भइरहेछ, जीबी राईको र सरकारको बिचमा कहीँ कहीँ संवाद भइरहेको देखिन्छ। मलाई शान्ति सुरक्षा पूर्ण रूपमा शान्ति सुरक्षा गर्ने हो भने म आउँछु, यो विवाद चाहिँ म सल्टाउँछु, यो विवाद चाहिँ म मिलाउँछु, यहाँ कमी कमजोरी भएको चाहिँ म सल्टाउँछु भनिराखेको अवस्था चाहिँ बाहिर बाहिर आउँछ। यो नानी
त्यसो भए जीबी राईले कसलाई भन्यो त? त्यसो भए चाहिँ हाम्रो चाहिँ नि गृहमन्त्री रमेश लेखकलाई भन्नुभयो क्या त्यसो भए?
मेरो भनाइ मतलब अब त्यसमा चाहिँ के भने उहाँको पनि इन्टिमेसी भएको साथीहरू छ, उहाँको पनि आफ्नो सर्कलहरू छ, सबै छ नि।
अनि सेरा दरबार प्रकाण्ड कहाँ पुग्यो?
त्यसैले मेरो
सेरा दरबारको चाहिँ घटनाक्रम कहाँ पुग्यो? गृहमन्त्रीले बोल्दैन थियो म चाहिँ अनुसन्धान गर्छु भनेर, कहाँ पुग्यो त्यो घटनाक्रम?
यतापट्टिको नानी यतापट्टिको यो चाहिँ के भने अगाडि गइरहेको छ, यो सेरा दरबारतिर हामी नजाउँ अहिले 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 नानी मेरो भनाइ यो विषयमा सरकार संवेदनशील रूपमा अगाडि गएको देखिन्छ।
किन नजाने त भने यो हाम्रो सम्पदा होइन, यो राज्यको सम्पत्ति होइन, कहाँनिर देखियो त?
पाउनु तपाईँ त्यो चाहिँ गृह कार्य नटुङ्गिकन, छानबिनै
किन भएन भन्ने खोजेको नि त।
नटुङ्गिकन चाहिँ के भने त्यसै मान्छेलाई समाउँछ त भने। अहिले फेरि तपाईँलाई सबै कुरा थाहा छ। यसमा चाहिँ के भने जसले चाहिँ के भने त्यो चाहिँ के भने जग्गा हदबन्दीभन्दा बढी जग्गा जसले प्रयोग गरिरहेछ, तपाईँ को मान्छेले प्रयोग गरिरहेछ तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि। त्यसैले यतातिर हामी भन्दा पनि अहिले हामी यो अध्यादेशको सम्बन्धमा चाहिँ हामीले खराब मकसदले ल्याएको कि खराब नियतले ल्याएको मात्रै हेरिदिनुहोस्। यो खराब नियतले ल्याएको छ भने हामी चाहिँ के भने हामी यो कुरालाई सहन्नौँ, त्यो जसले ल्याए भए पनि सहन्नौँ। तर राम्रो नियतले ल्याएको छ भने त यो चाहिँ के भने यो अध्यादेश ल्याउन पाउने संसदको यो के अरे सरकारको विशेषाधिकार।
ल ठिक छ, यदि राम्रो नियत हुन्थ्यो भने, यदि आज यो देशमा साँच्चै गणतन्त्रको नेपाली जनताले अनुभूति गरिरहेको कुनै कानुन बन्दाखेरि पनि पहिलो राय हुनुपर्छ प्रत्यक्ष जनताको। म थोरै प्रश्न पार्न दिनु, त्यसपछि तपाईँ जवाब दिनु होला। यदि साँच्चीकै गणतन्त्रको अनुभूति आम जनताले गर्न पाउने भने एउटा सामान्य नागरिकले पनि राज्यले सोध्नुपर्छ हामी यस्तो यस्तो कानुन बनाउँदैछौँ, यसमा तपाईँहरूको राय के हो? त्यसपछि अर्को ठाउँमा चाहिँ सब बैठक बस्नु पर्थ्यो, त्यसपछि मन्त्रीहरूको बस्नु पर्थ्यो होला।
सभासदको बस्नु पर्दैन, नेताहरूको बस्नु पर्दैन। यो नि त चाहिँ सही तरिका भने त।
त्यही त मेरो भनाइ अहिलेको परिप्रेक्ष्यमा नेपाली कङ्ग्रेस र एमालेको बिचमा जुन 7 बुँदे सहमति भयो, नेपाली कङ्ग्रेस र चाहिँ त्यो चाहिँ एमालेको बिचमा 7 बुँदे सहमति भयो। 7 बुँदे सहमतिको 2 नम्बरमा चाहिँ के भने संविधान संशोधनको कुरा छ। संविधान संशोधनको कुरा छ। संशोधन गर्दाखेरि चाहिँ के भने संशोधन गर्दाखेरि त्यो 10 वर्षमा संविधानको समीक्षा गर्ने, संशोधन गर्ने किसिमको कुरा चाहिँ संविधानमै व्यवस्था गरेको छ। अनि त्यही बुँदा मुताबिक 7 नम्बर 7 बुँदे मध्येमा 2 नम्बरको बुँदामा संविधान संशोधन गर्ने कुरा छ। अब संविधान संशोधन गर्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेस र चाहिँ एमालेको इच्छा मुताबिक मात्रै संशोधन गर्ने होइन, नेपाली कङ्ग्रेस र एमालेको इच्छा मुताबिक मात्रै संशोधन गर्ने होइन, नेपाली जनताको इच्छा मुताबिक संविधान संशोधन गर्ने हो। नेपाली जनता के चाहन्छ? नेपाली जनता के चाहन्छ? नेपालको संविधानमै व्यवस्था छ। ठुल्ठुलो मेजर मेजर इस्युमा जनमत सङ्ग्रहमा जानु परे पनि सकिन्छ, जनमत सङ्ग्रहमै जानु परे पनि सकिन्छ। जस्तो चाहिँ के भने त्यो चाहिँ सङ्घीयता लादियो भन्छ, अनि धर्मनिरपेक्षता लादियो, अनि चाहिँ गणतन्त्र लादियो, यो पुनर्स्थापित संसदले ल्यायो, यो संविधान सभाले ल्याएको होइन भन्छ। पुनर्स्थापित संसदले ल्यायो, यो चाहिँ के भने संविधान सभाले ल्याएन, यो हामीलाई मान्य छैन भन्छ, यो हामीलाई मान्य छैन भन्छ। अब यो मेजर मेजर कुरामा सङ्घीयता, धर्मनिरपेक्ष अनि चाहिँ के भने त्यो गणतन्त्रको सम्बन्धमा चाहिँ के भने पुनर्स्थापित संसदले ल्याएको कुरा चाहिँ के भने साधारण संशोधनबाट जान हुँदैन, यो विषयमा चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउनुपर्छ भन्ने कुरा पनि छ, त्यसैले यसमा चाहिँ के भने हामी यो पहिला संविधान पहिला बनाउँदाखेरिको यो संविधान अब संशोधन गर्दाखेरि चाहिँ जनतासम्म पनि पुग्नुपर्छ कि, जनताको पनि राय लिनुपर्छ कि, जनताको पनि राय लिनुपर्छ कि भन्ने कुरा चाहिँ उसको कुरा हो। किनभने हामी संसारमा चाहिँ के भने बहुमत चाहिँ के भने हिन्दू छ, अनि बहुमत हिन्दू भएको मुलुकमा चाहिँ धर्मनिरपेक्ष लाड छ, अनि यत्रो सानो देशमा 7-7 प्रदेशको सङ्घीयता हुन्छ, अनि हाम्रो देशले ठेक्छ कि ठेक्दैन? पहिला एउटा दुईटा राजा थियो, अहिले चाहिँ के भने प्रदेशै पछि राजा, गाउँले पछि राजा। हामीले खोजेको सङ्घीयता यस्तो हो, हामीले खोजेको गणतन्त्र यस्तो हो। त्यसैले संविधान संशोधन गर्ने एजेन्डामा, चाहिँ अब त्यो संविधान, अब त्यो चाहिँ संसद बहुमतले मात्रै टुङ्ग्याउने होइन कि ठुल्ठुलो इस्युहरूमा चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउनुपर्छ कि। जस्तो तपाईँ चाहिँ के भने त्यो जस्तो चाहिँ त्यो स्विजरल्यान्डमा चाहिँ त्यो हरेक इस्युहरूमा जनमत सङ्ग्रह भइरहेको छ, कुनै इस्यु आयो कि जनमत सङ्ग्रह गर्छ
मैले त अघि तपाईँलाई यही सन्दर्भ जोड्नु त खोजेँ भने जनताको राय खै त भनेर जोड्या त नि मैले।
होइन। त्यही त अहिले मैले भन्न खोजेको छु के भने त्यो तपाईँ त्यो गणतन्त्र घोषणा भएको दिनमा, त्यो सङ्घीयता घोषणा भएको दिनमा, धर्मनिरपेक्षता घोषणा भएको दिनमा त्यो चाहिँ के भने पार्ट हाम्रो प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला असाध्य बिरामी हुनुहुन्थ्यो। उहाँले चाहिँ आफूले वाचन गर्न नसकेर सुभाष नेवाङलाई वाचन गर्न दिनुभयो, वाचन गर्न दिनुभयो। वाचन गरिसकेपछि चाहिँ के भने सुशील कोइराला रोस्टममा उभिएर, चाहिँ यसमा चाहिँ सङ्घीयता थियो, गणतन्त्र थियो, धर्मनिरपेक्षता थियो, यो कहाँबाट आयो भने एकदम प्रतिवाद गरेको देखिन्छ। बेलुकी गिरिजा प्रसाद कोइरालाको किचन क्याबिनेटमा चाहिँ के भने त्यो कृष्ण सिटौलालाई झपारेको देखिन्छ। यो गणतन्त्र थियो, धर्म त्यो चाहिँ सङ्घीयता थियो, यो चाहिँ के भने धर्मनिरपेक्षता चाहिँ थिएन, यो कहाँबाट आयो भनेर चाहिँ के भने यो सुभाष नेवाङ र कृष्ण सिटौलाको षड्यन्त्रबाट चाहिँ यो धर्मनिरपेक्षता आएको। अब 10 वर्ष भयो, अब पनि यही धर्मनिरपेक्ष नै लाग्ने। अब
त्यसो खारिज गर्नुपर्छ भन्ने तपाईँको बुझाइ।
यो चाहिँ के भने यो धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र बनाउने कि नबनाउने
त्यसो संहिता सफल भएन, तपाईँहरूको पार्टीको एजेन्डा हो यो, अब
भने यो हाम्रो एजेन्डा, नेपाली जनताको एजेन्डा।
काङ्ग्रेसको एजेन्डा त होइन यो।
मेरोबाट काङ्ग्रेसले पनि त्यो चाहिँ के भने संवाद खोलेको छ यो विषयमा।
त्यसो काङ्ग्रेसले चाहिँ संहिता खारिज गर्नुपर्छ भन्ने चाहिँ लहरमा छ आफूहरूको।
मेरो भनाइमा काङ्ग्रेसले पनि संवाद खोलेको छ, हामीले महासमितिको कतिजना सदस्यले चाहिँ के भने बहुमत सदस्यले चाहिँ के भने हामीले त्यसको विरोध गरेका छौँ, संहिता खारिज गर्नुपर्छ भने महासमिति सदस्यहरूले कतिजनाले बहुमत सदस्यहरूले सही गरेर दिएका छौँ हामी।
संहिता खारिज गर्नुपर्छ भनेर, हिन्दू राज्य कायम हुनुपर्छ।
यो विषयमा पार्टी सभापतिले संवाद खोलेको छ। त्यसैले संविधान संशोधन गर्ने यो विषय बन्न सक्छ, किनभने बहुमत भएको मुलुकमा चाहिँ के भने अल्पमतले शासन गर्ने
त्यसो पार्टीको एजेन्डा बन्न सक्छ अब यो कुराहरू। त्यस जनताहरूले बुझेरै चाहिँ त्यो बुझेको अनुसार तपाईँहरू चाहिँ यो संवाद गर्दै हुन्छ कि तपाईँहरू चाहिँ केही व्यक्तिहरूले चाहिँ चाहेर यो गर्नु खोज्नु भयो?
नै यो कुरा नै होइन भने मेरो भनाइ ल अल्पमतले बहुमतलाई शासन गर्ने हो भने मलाई के भन्नु छैन
त्यसो अहिले जनताले चाहिएको भनेको हिन्दू राज्य हो,
होइन। फेरि त्यो यसको मतलब यो पनि होइन, हामी चाहिँ के भने त्यो धार्मिक स्वतन्त्रता बेगरको हिन्दू राष्ट्र पनि होइन हाम्रो।
त्यसो राजा पनि चाहियो भन्ने विषयमा तपाईँहरू,
माने मेरो भनाइ यो मेजर मेजर इस्युमा चाहिँ जनमत सङ्ग्रह होस्, जनमत सङ्ग्रहले टुङ्ग्या होस्
त्यसो राजाको विषय हिन्दू राज्यको विषयमा चाहिँ तपाईँहरू चाहिँ जनमत हुनुपर्छ भन्ने तपाईँहरूको बहुमत
मेजर मेजर विषयमा। मैले अघि पनि भनिसकेँ भने मेजर मेजर विषय छ सङ्घीयताको सम्बन्धमा तपाईँलाई पनि 7वटा प्रदेश यो हाम्रो मुलुकले छेक्छ।
तपाईँ नै हुनु। त्यसो भए के के विषयमा आवश्यक छ कि छैन?
कतिवटा मन्त्रीको नाम मन्त्रीलाई नै थाहा छ कि छैन? पहिला एउटा दुईटा राजा, अहिले कतिवटा राजा। यो खोज्या हो हामीले, हाम्रो चाहिँ के भने यो गणतन्त्रले यो खोज्या हो।
त्यसो ज्ञानेन्द्र शाह नै चाहियो भने तपाईँहरूको बुझाइ।
नै मेरो त्यो भनाइ होइन। मेरो भनाइ मतलब म चाहिँ के भने यो चाहियो त्यो चाहियो मेरो आशय नै होइन। तर अल्पमतले बहुमतलाई शासन गर्नु भएन। यो चाहिँ के भने
त्यसो तपाईँले भन्नुहुन्छ ज्ञानेन्द्र शाहको विषयमा पनि तपाईँहरू चाहिँ बहस चासो उठाउनु भयो यो।
यो विषय मैले मेजर मेजर विषय मैले भने त्यो कुरा जन संविधान सभाबाट ल्याएको होइन, पुनर्स्थापित संसदबाट ल्याएको।
त्यो त कुन कुन विषय तपाईँ प्रश्न पार्नु आम जनतालाई, विषय कुन कुन?
मैले भने तिनटै विषय मैले तपाईँलाई प्रश्न पनि न, धर्मनिरपेक्षता पनि लादिएको, सङ्घीयता पनि लादिएको, त्यो चाहिँ गणतन्त्र पनि लादिएको, त्यो संविधान सभाबाट ल्याएको हो, संविधान सभाबाट अनुमोदन गर्यो होला।
संघीयता। यो भन्नुको मतलब हामी पुनः राजतन्त्रमा जानुपर्छ भन्ने तपाईँको विषय हो।
मेरो त्यसो मेरो आशय त्यो होइन। मेजर मेजर कुरामा चाहिँ के भने त्यो मेजर मेजर कुरामा चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्छ कि भन्ने मेरो आशय हो
अब अन्त्यमा त्यसो भए अध्यादेश कसरी पास हुनुपर्छ?
कि त
अध्यादेशको अन्त्यमा हामीसँग टाइम कम छ होइन,
होइन। अब त्यो चाहिँ के भने हामीले 60 दिनभित्र चाहिँ प्रतिस्थापन विधेयक चाहिँ हामीले त्यो संसद सुरु भएकै दिनमा दर्ता गरेका छौँ।
यसमा गहन छलफल बहस हुनुपर्छ भने तपाईँको पक्ष हो।
यसमा चाहिँ के भने त्यो यो चाहिँ के भने त्यो तपाईँले अहिले राष्ट्रिय सभामा हामी अल्पमतमा भए पनि हामीले चाहिँ के भने त्यो प्रतिपक्षमा बस्ने साथीहरूसँग उहाँहरूको विश्वास पनि जितेर यो अध्यादेश चाहिँ अध्यादेशको त्यो अध्यादेश पास गराउँछौँ हामी त्यसलाई।
सबैको बन्नुपर्छ, यो त साझा बन्नुपर्छ, साझा बन्नु पर्यो।
हजुर मेरो भनाइ अब त्यो संसदमा त हुन्छ भन्ने पनि हुन्छ, हुँदैन भन्ने पनि हुन्छ।
हस्, मैले यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार। दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि काङ्ग्रेसको सभापति अभियानलाई पनि संवादमा जोड्यौँ। त्यसै गरी चाहिँ नि वर्तमान सरकारले गरेको काम कारवाही र अध्यादेशको बारेमा हामीले संवाद गऱ्यौँ। लगायत सरकार जिम्मेवार हुनुपर्छ भन्ने पाटोमा पनि प्रश्न उठायौँ। अब अध्यादेशको बारेमा पनि सदनमा गहन रूपमा छलफल बहस हुनुपर्छ, कहाँनिर समस्या छ यो पाटोमा चाहिँ नि संवादको पाटो बनाएर चाहिँ नि यी विधेयकहरू सर्वसम्मतिबाट पास हुनुपर्छ, राज्यको हितमा हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।